30 अप्रेल 1954 सालमा मात्रै दार्जिलिङको भूभाग चाहिँ पश्चिम बङ्गालभित्र राखिएको हो, गाभिएको भन्ने कुरालाई हामीले एकीकरण मञ्चले धेरै अगाडिदेखि नै जनचेतना फैलाउँदै आउँदै, जनचेतना राख्दै आउँदै गर्दा चाहिँ भारतको केन्द्र सरकारले 2018 सालमा 30 अप्रेल 1954 को एब्जर्प्सन एरिया एक्टलाई चाहिँ रिपिल गरिएको छ। र अहिले यो कुरा बुझिएको छ कि एब्जर्प्सन एरिया एक्ट रिपिल भइसकिसकेपछि पनि यो भूभाग चाहिँ किन बङ्गालमा छ भन्ने कुरामा यहाँ अहिले यो सामाजिक सञ्जालतिर धेरै कुराहरू आइराखेको छ। अनि हामीले भन्यौँ, हामीलाई नसोधिकन, हामीलाई थाहै नदिकन यो पार्सियली एक्सक्लुडेड एरियामा एउटा त्यस्तै प्रकारको सम्बोधन गरिएको छ। यो भूभागको अवस्थितिलाई चलाउनु पर्दाखेरि चाहिँ यहाँको जनसाधारणलाई चाहिँ नोटिफिकेसन जारी गर्नुपर्छ गभर्नरले भन्ने कुराहरू, त्यसमा पनि हामीले आपत्ति जनायौँ। अनि यो एब्जर्प्सन एरिया एक्ट रिपिल गर्दाखेरि पनि तपाईँ हामी यहाँको जनसाधारणलाई सोधेन। यो भूभागमा हामी बस्छौँ, यो भूभाग हाम्रो हो, हामी यहाँको रैथाने हौ, तर यो भूभागमा चलखेल चाहिँ किन हामीलाई थाहा नदिकन चाहिँ यस्तो तरिकाले हुँदैछ, यो हाम्रो आपत्तिको कुरा हो। हामीले अहिले बुझिराखेका छौँ कतिवटा कुराहरू यो तरिकाले भइ नै राखेको छ। जे होस्, समय सालमा म तपाईँलाई यो अनुरोध गरौँला, भनौँला, तर अहिले भइराखेको कुरा के हो भन्दाखेरि यो त्रिपक्षीय सम्झौता यो भूभागको अवस्थितिलाई लिएर भइराखेको छ। हामीले अगाडि भने यो नाटक मात्रै हो, यो भूभागको कुरालाई लिएर त्रिपक्षीय सम्झौता नगर्नु। अनि जसले यो त्रिपक्षीय वार्ताको कुरा गर्छ यिनीहरू पाखण्डीहरू हुन्, यो नाटकबाजी मात्रै हो। किनभने यो भूभागको आधिकारिक मालिक बङ्गाल होइन, त्यसले गर्दाखेरि यो भूभागको निर्णय हुनुभन्दा अगाडि चाहिँ यो भूभागको आधिकारिक मालिक को हो, उसँग चाहिँ भारतको केन्द्र सरकारको चाहिँ वार्ता हुनुपर्छ। हाम्रो अडान यही हो, सिक्किम दार्जिलिङ एकीकरण मञ्चको अडान यही हो। भूभागको छिनोफानो गर्दाखेरि सम्बन्धित सरकार, सम्बन्धित राज्य चाहिँ अगाडि आएको हुनुपर्छ। अनि सिक्किम सरकारको उपस्थिति भएको खण्डमा मात्रै केन्द्र सरकारसँग जुन चाहिँ वार्ता हुन्छ यो भूभागको बारेमा, तब मात्रै हाम्रो वार्ता चाहिँ सफल हुन्छ। अनि त्रिपक्षीय वार्ता जुन प्रकारले यहाँनिर खिर पाक्ने कुरा, के हुने कुराहरू, यो एकदमै नाटकबाजीहरू, यिनीहरू अगाडिबाट नै धेरै नाटकबाजी गर्दै आएका थिए। अनि अहिले फिलहाल हिजोअस्ति मात्रै भएको त्रिपक्षीय वार्ताको मूल कुरो पनि के हो? पाखण्डीपन हो, पाखण्डीपन हो। अनि जनताले यो कुराहरू बुझ्नुपर्छ। हामी भन्दै आइरहेका छौँ, गोप्यतापूर्वक षड्यन्त्रपूर्वक गरिएको सम्झौता सिक्किम दार्जिलिङ एकीकरण मञ्चले कहिले पनि स्वीकार गर्ने छैन। अनि बङ्गाल अधीनस्थ कुनै पनि व्यवस्थामा हाम्रो सदैव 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 आपत्ति रहनेछ। बङ्गाल अधीनस्थ व्यवस्थामा हाम्रो सहमति हुने छैन। यो पालि भएको त्रिपक्षीय वार्ताको चरण चाहिँ 12औं चरण होला, 11 चोटि त भइसक्यो। तर योपालि पनि त्रिपक्षीय वार्ता के को लागि त? बङ्गालबाट छुटिने कुरामा हो त? होइन, किनभने त्यहाँनिर बङ्गाल सरकारको उपस्थिति छ। यसो भएको हुनाले बङ्गाल अधीनस्थ कुनै पनि व्यवस्थामा सम्झौता हुन्छ भनेदेखिलाई सिक्किम दार्जिलिङ एकीकरणले आफ्नो हैसियतमा, आफ्नो क्षमतामा यो कुराको विरोध गर्छ। अनि हामी सतर्क गराउँछौँ। यो भूभागको स्थितिलाई लिएर कदापि कदापि पनि राजनीति नहोस्। राजनीतिक वर्चस्वको लागि, भोटको व्यापारको लागि सत्ता केन्द्रित उद्देश्यमा तपाईँहरू नजानुहोस्। अनि यो कुराहरू अब सिक्किम दार्जिलिङ एकीकरण मञ्चले पनि मात्र होइन, पहाडका तमाम जनताले विरोध गर्नु चाहिँ आफ्नो नैतिक कर्तव्य सम्झिनु पर्छ। हामी तपाईँलाई आह्वान गर्छौँ, अझै पनि भन्छौँ, फेरि पनि यो त्रिपक्षीय वार्ताको हल्ला नाटकबाजी आयो भने अब यसरी हामी यो कुरालाई सहन गरेर चाहिँ बस्नेवाला छैनौँ।
अब त्रिपक्षीय वार्तामा के भयो, त्यसको फलाफल के भयो, त्यसको निश्चितता के हो, त्यसको कबुलियत के हो, ग्यारेन्टी के हो, हामीलाई अहिलेसम्म थाहा भइसकेको छैन। अनि सरकारले जे भन्छ, जसो भन्छ, उनीहरूको उद्देश्यमा, उनीहरूको सल्लाहमा यो भूभागको लिएर यो भूभागको लागि कुनै पनि कुरा हुन्छ भनेदेखिलाई त्यो अत्यन्त हाम्रो लागि घातक सिद्ध हुनेछ। अनि यो कुरामा जो जो राजनीतिक दलहरू हुनुहुन्छ उहाँहरू पनि अब सचेतता लिनुहोस्। हामी छक्कै पऱ्यौँ, भन्दा भन्दै पनि उनीहरूले यो पराकाष्ठ नागेर गए। 88 सालमा भएको जुन चाहिँ सम्झौता छ त्यहाँनिर स्पष्ट भनियो यो चाहिँ गोर्खाल्यान्डको full and final Gorkhaland movement अब उपरान्त हुँदैन भनेर 88 सालमा एउटा सम्झौता भयो। गोर्खाल्यान्डको आन्दोलन हामीले ड्रप गऱ्यौँ भनेर सम्झौता भएको हो। लगत्तै 2011मा पनि जुन प्रकारको सम्झौता भयो जिटिएको एग्रिमेन्ट भयो, त्यहाँनिर स्पष्ट लेखिराखेको छ, स्पष्ट छ। त्यसको क्लज नम्बर 2 मा हेर्नुहोस्, गोजो मुमो यो भूभाग बङ्गालको अभिन्न अङ्ग हो भनेर मान्न स्वीकार गर्दछ। एउटा दलले गोर्खाल्यान्ड आन्दोलन ड्रप, अर्को दलले 11मा आएर फेरि यो भूभाग चाहिँ बङ्गालको अभिन्न अङ्ग हो भनेर सहमति जनाएपछि अब यी दुईटा दलहरूको नेतृत्वमा यो भूभागको छिनाफाना हुन्छ त? कदापि नहुने कुरा हो। आत्मसमर्पण गर्ने राजनीतिक दलहरूले फेरि पनि तपाईँ हामीलाई यहाँनिर केन्द्र सरकारको योजना यो छ, हामी यस्तोमा जानुपर्छ भन्ने जुन चाहिँ एउटा प्रपञ्चना सृजना गरेको छ, यसको हामीले यो मञ्चबाट कालिम्पोङको जनतालाई आह्वान गर्छौँ, यो कुराको सतर्कता लिएर तपाईँहरूले पनि खण्डन गराउनु पर्छ। अनि भूभागको निर्णय हो, राजनीतिक पार्टीको वर्चस्व र सत्तामा जाने यो आफ्नो क्षमता बढाउने उद्देश्यमा हामीले पहाडमा राजनीति गरेका होइनौँ। अनि राज्य सरकारको भूमिका हेर्नुहोस्, राज्य सरकारको भूमिका हेर्नुहोस्, सही कुरा के भइराखेको छ यहाँनिर तपाईँ हामीलाई जानकारी छैन। पहाडमा अनेकौँ अत्याचार अघि हाम्रा दाजुले भन्नुहुँदै थियो, कुरीति कुशासन चलेर आइरहेको छ। दुई चारजना अरौटे भरौटेहरू हामीमाथि थिचोमिचो गरेर हाम्रो राजनीतिक भविष्य, यो भूभागको भविष्यलाई खतम गर्ने उद्देश्यमा लागि परेको हामीले महसुस गरेका छौँ। यदि त्यसो भए नभएको खण्डमा आज त्रिपक्षीय वार्ताको कुरा किन फेरि उठ्दैछ त? हुनुपर्ने त्रिपक्षीय वार्ता होइन भनेर हामीले अगावै सचेत गरिराखेका छौँ र पनि बङ्गाल सरकारको त्यहाँ किन उपस्थिति छ त? एब्जर्ब एरिया रिपिल भइसक्यो, किन रिपिल गर्यो, यो गर्नुको उद्देश्य के हो भनिसकिसकेपछि पनि हामीलाई यहाँनिर के प्रकारको बुझाइएको छ भनेदेखिलाई चाहिँ ब्रिटिसका पुराना कानुनहरू सबै रद्द गरिन्छ भन्ने खालको बुझाइएको छ। अब एब्जर्ब एरिया एक्ट चाहिँ ब्रिटिस भारतमा हुँदा बनिएको हो कि भारत स्वतन्त्र भएर बनिसकेको कुराहरू हो? र एब्जर्ब एरिया एक्ट रिपिल हुँदा पनि यो ठाउँको स्टेक होल्डरहरूलाई किन जानकारी दिएन? यो गम्भीर कुरो छ। अनि यस्ता कुराहरू सरकारले सधैँ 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 तपाईँ हामी माझबाट दबाएर राखेको छ। जस्तो कि अब यो कुरा तपाईँ हामीले खुल्दुरी गरेर अगाडि जानुपर्छ। एउटा म उदाहरण दिन्छु, सरकारले कतिसम्म तपाईँ हाम्रो कुरा लुकाउँदो रहेछ। म विगतमा जान चाहन्छु, 2010मा अखिल भारतीय गोर्खा लिगका नेता मदन दाजुको दिउँसै हत्या क्लब साइडमा भयो, दिउँसै हत्या क्लब साइडमा भयो, तर त्यसमा आरोपित व्यक्तिहरू, म नामै लिएर पनि भनौँला, भन्छु, निकल तामाङ, निकल तामाङ त्यो पिन्टल भिलेजबाट कसरी हरायो, पिन्टल भिलेजबाट कसरी हरायो त्यसको जानकारी न आज कुनै सचेत नागरिकहरूलाई छ। अनि यसमा चासो राख्ने, दार्जिलिङको राजनीतिमा चासो राख्ने कसैलाई पनि थाहा छ, तर प्रशासनको कब्जाबाट, प्रशासनको हत्कण्डाबाट, प्रशासनको ठाउँबाट चाहिँ कसरी हरायो त्यो पनि जनताले जान्न चाहेका छन्, जान्न चाहन्छन्, तर त्यो कुराहरू हामी पाउँदैनौँ। जसरी एब्जर्ब एरिया एक्ट के कारणले रिपिल भयो अनि कसरी हामीलाई रिपिल भइसकिसकेपछि पनि बङ्गालमा नै प्रशासनिक रूपले चाहिँ त्यहाँनिर राखिराखेको छ। अब यस्तो कुराहरूलाई गम्भीर रूपमा सिक्किम दार्जिलिङ एकीकरण मञ्चले उठाउँदै आएको हो। लगत्तै यहाँ पिक्साले पनि यो मुद्दालाई लिएर कालिम्पोङबाट धेरै थोर काम गरिरहनु भएको छ। अहिले धेर थोर बङ्गालबाट उन्मुक्तिको बाटो चाहिँ यो रहेछ भन्ने कुरा आइसकिसकेपछि धेरै धेरै सङ्घ संस्थाहरू, गोर्खा सेवा सेनाहरू लगायत धेरै बुद्धिजीवीहरू आउनु भएको छ। अनि यो मुद्दा कुनै राजनैतिक दलको मुद्दा होइन, अघि हाम्रा साथीहरूले स्पष्ट पारे। हामी संवैधानिक कुरा लिएर अगाडि बढिराखेका छौँ, तर पनि हामीमाथि थुप्रो बाधा अडचन छ। बाधा अडचन अदृश्य रूपमा छ। हामीले पनि खुल्ला रूपमा काम गर्न पाएका छैनौँ। मैले तपाईँलाई समयको पाबन्दीले गर्दाखेरि धेर कुराहरू गर्न सकिनँ। यहाँनिर प्रशासनबाट पनि अनुरोध भएको छ। अब यो 5 मिनटभित्रमा म आफ्नो कुराहरू राखौँला। र सिक्किम दार्जिलिङ एकीकरणको विरोध चर्को रूपमा सिक्किमबाट पनि भइराखेको छ भन्ने कुरा हामीले बुझि नै राखेका छौँ। यति स्पष्ट हुनुहोस्, सिक्किम दार्जिलिङ एकीकरणको विरोध चाहिँ सिक्किममा कसले गर्दैछन् भन्ने कुराहरू चाहिँ भारत नेपाल मैत्री सन्धि 1950बाट छिरेर आएर नेपालबाट छिरेर आएका नेपालीहरू अनि 1960 सालमा तिब्बत आक्रमणमा भागेर आएका तिब्बतीहरू जो चाहिँ सिक्किममा अहिले चाहिँ है छोगलका आसपासमा बसे ती तिब्बतीहरू अहिले जो चाहिँ सिक्किम सब्जेक्ट भनेर चाहिँ आफू चाहिँ सिक्किमे हुँ, रैथाने हुँ भन्ने कुराहरू गरेर सिक्किम दार्जिलिङ एकीकरण मञ्चको सिक्किम दार्जिलिङ एकीकरणको विरोध गरिरहेको छ यो मुद्दाको। बाँकी अरूबाट छैन। यी कुराहरूको पनि हामीले छानबिन गरिसकेका छौँ र उनीहरूको के कस्तो हो पछाडि तपाईँलाई हामी जानकारी गराउनेछौँ। अब यो धेरै कुरा राख्ने आजको उद्देश्य थियो, तर समयको पाबन्दीले गर्न सकिनँ। भविष्यमा तपाईँहरूबाट तपाईँहरूसित छिटै नै भेट गर्ने अभिलाषा राख्दै।